एकचोटि क्वेसन पनि सर हेर्दै जाउँ अनि डिस्कस गर्दै जाउँ ल। यसमा यसरी बुझ त, hydrogen atom as compare to helium atom. Helium एटमको कम्पेरिजनमा hydrogen एटमको size के छ? बिगर छ कि भाइ बहिनीहरू, बिगर छ कि स्मलर छ कि उही सेम साइजको हुन्छ कि प्रेडिक्ट गर्नै नसक्ने टाइपको हुन्छ भन्ने कुरालाई साइजलाई रेडियससँग रिलेट गरौँ न है भाइ बहिनीहरू। साइजलाई रेडियससँग रिलेट गरौँ भनेपछि त के भयो भन्दा यस्तो भइदियो क्या। भनेपछि रेडियस मैले सिकाएको थिएँ तिमीहरूलाई, रेडियस अब एन्थ अर्बिटको radius equals to RN equals to 0.53 n square, यसमा एन स्क्वायर बाई जेड। यो त सबलाई थाहा छ नि भाइ बहिनी होइन? यति एङ्स्ट्रोन यो थाहा नहुने पक्कै कोही छैनौ कि जस्तो लाग्छ मलाई। छौ भने सोध है, अनम्युटै छौ, सुनिरहेको छु मलाई राम्रोसँग हो। अब त्यस भए अरू अब उस्तै भयो यहाँनिर एन सेम अर्बिट। जस्तै मैले के बनाएको थिएँ भन्दा एउटा हाइड्रोजन एटम, अब हाइड्रोजन एटम र हेलियम एटमको हामी कुरा गर्न खोज्यौँ। हाइड्रोजन एटम र हेलियम एटमको केसमा हामी डिस्कस गर्न खोज्दैछौँ है त भाइ बहिनीहरू। अब यहाँ के हो भन्दा हाइड्रोजन अनि हेलियमको ल सेम टाइपको यसरी हेरौँ न। ल दुईटीको ल मैले अर्बिट चाहिँ ल मान फिफ्थ, यसको हाइड्रोजनको जेड कति भाइ बहिनी? हाइड्रोजनको जेड कति 1, हेलियमको जेड कति? हेलियमको जेड, यसलाई हेलियमको जेड 2, यो थाहा छँदैछ तिमीहरूलाई।
टू।
अनि अब साइज भनेपछि सेम अर्बिटको कुरा गरौँ न। फर्स्ट अर्बिट लिए पनि भयो, दुईटैको सेकेन्ड अर्बिटको कुरा लिए पनि भयो, थर्ड अर्बिट लिए पनि भयो, कुन अर्बिट ल्याउँला भने यान, यान चाहिँ सेम के त्यही अर्बिट। ल यान यसको पनि ल यान 5 गरौँ होइन, फिफ्थ अर्बिट, यसको पनि ल फिफ्थ अर्बिट, मतलब यान सेम भन्न खोजेँ। यान सेम गर्दाखेरि तिमीहरूलाई यहाँ मैले के देखाउन सकेँ भन्दा R is inversely proportional to Z भएको देख्यौ भाइ बहिनीहरू। भाइ बहिनीहरू यति धेरै जानु त पर्दैन, आज तिमीहरूलाई रेसियो पनि निकाल्न भने पनि यसो गर के।
Yes sir.
अनि जेड कुनको धेरै? Z
Helium.
हेलियमको।
Z of helium greater than Z of hydrogen. So अनि आर चाहिँ के हुने भयो? R of hydrogen greater than R of
Helium.
Helium.
helium. भनेपछि के दिन्छौ त भाइ बहिनीहरू? ल यसबाट एन्सर भन।
Bigger.
Hydrogen बिगर हुने भए कि स्मलर?
बिगर।
Bigger. Bigger.
बिगर, बिगर। अनि यो रिलेटेड केसहरू, अब रेडियस रिलेटेड केसहरू एकचोटि सर र रिकल गरिहाल क्या सबै। जस्तै रेडियस यो आयो भने एन्थ अर्बिटमा, अब रेडियसमा फर कन्सटेन्ट जेड के हुन्थ्यो अरे? फर कन्सटेन्ट जेड एकचोटि सर र सम्झिराख्ने। अब for Constant Z, constant जेडमा RN is proportional to N square भयो कि भएन?
One sir.
भयो।
Yes sir.
R1 is to R2 is to dot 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 गर्दा के आउनु भयो भाइ बहिनीहरू? 1 is to 4 is to 9 is to यो रेसियोमा जाने भयो नि त होइन radius.
1 4.
Clear?
Yes sir.
यसमा क्लियर छौ? छौ। त्यसरी नै अब आर अनि inversely proportional to for constant यो गर्न सक्यौ नि। अब त्यस भए पक्कै म ब्याट्री अलिक कम भएछ, सोधिदिन्छु लाइन। ल बोर्ड नभएको फिल गरेका छौ र क्वाडलाई, किन भन्दा धेरै गराइसकेका हुन्छु, त्यही भएर यसो भएर केही हुन्न होला भनेर मैले अल्छी गरेँ आज। ठिक छ?
सर क्वाड यस्तै गरौँ।
यहीबाटै गरौँ होइन क्वाड? ल ठिक छ। अनि यो भयो। अनि for constant N, for constant N, constant N मतलब सेम अर्बिट तर different atom, R is inversely proportional to Z. यति कुरामा यतिमा लिएर अरू कुराहरू त अब डिस्कस गर्न सकिहाल्छौ। मेनली रेडियसमा यति पोइन्टमा फोकस गर। क्लियर? अगाडि बढौँ? बढौँ होइन अगाडि?
Yes sir.
ल त्यसो हो भने अब यहाँबाट के आयो भन्दा अब अर्को क्वेसनमा लाग्छु है त म।
ल यसको हजुर
सर, कतिवटा क्वेसन छ? कतिवटा क्वेसन छ?
गर्दै जाऊ न, कति भ्याइन्छ हाम्रो टाइमले होइन, जति पनि छ नि तिमीलाई चाहिने त अरू पनि हामीलाई। ल सुन, यहाँ हेरौँ, सबै लगभग सबै समेटिने गरी राखिदिएको छु क्या मैले, च्याप्टर कभर हुने गरी एकचोटि रिकल हुने गरी पढेको, एकचोटि पढेकोलाई सर रिकल होस् के, नछुटेका पोइन्टहरूलाई मैले सरलाई फेरि पोइन्ट गरिदिन्छु। ल हेर न, radius of first Bohr orbit of hydrogen atom, hydrogen एटमको first bore अर्बिटको radius त यहाँ आइसक्यो, R1 equals to कति 0.53 एङ्स्ट्रोन छ। Second Bohr orbit of helium, अनि तिमीलाई आरएन त थाहा छ नि भाइ बहिनी, RN equals to 0.53 N square by Z भने त भर्खर पनि म बोलिहालेँ होइन, क्लियर छौ? अनि यो एङ्स्ट्रोनमा हो, अनि 0.53 अनि कुन अर्बिटलाई भनेको छ? सेकेन्ड हो, सेकेन्ड बोर अर्बिटको लागि भनेको छ होइन, सेकेन्ड बोर 0.53 अनि एन स्क्वायर सेकेन्ड भनेपछि कति भयो इन्टु 2 स्क्वायर, अनि हेलियम भनेपछि जेड पनि त कति आयो भाइ बहिनीहरू?
2।
2 आयो। यसो गर्दा 2 स्क्वायरले 2 कट्यो, अनि यो त 1.06 आयो कि जस्तो भन्छ मेरो गणितले, तिमीहरूको गणितले के भन्यो?
त्यही आएको छ सर, त्यही 1.06 आयो।
यही भन्यो कि भनेन तिमीहरूको गणितले भन्यो?
Yes sir.
यस, ठिक छ।
Yes sir.
ल अब त्यसपछि अर्कोमा जाउँ, योभन्दा धेरै किन रेडियसको अगाडि बोलिसकेका भएर योभन्दा धेरै बोल्नु नपर्ला होइन।
यस सर।
हजुर
अर्को क्वेसनमा जाऊँ, त्यही भन्नुहोस्।
ए ल, कार्बन फिफ्थ आयोनाइज एटमको थर्ड अर्बिटको रेडियस निकाल भन्यो भने के गर्छौ? थर्ड अर्बिटको रेडियस, ल थर्ड अर्बिटको रेडियस भन्देला अरे। ल यसको लागि के गर्ने भन्दा अब R3 equals to 0.53 N square भने 3 स्क्वायर, अनि कार्बन भनेपछि जेड कति भयो? 6 भएन हो, 0.53 इन्टु 3/2 हुन्छ भाइ बहिनीहरू। हुन्छ कि हुँदैन? हुन्छ। कति 0.79 एङ्स्ट्रोन जति आउला कि भन्छ मेरो गणितले, तिमीहरूकोले के भन्यो?
त्यही आएको सर।
ल ठिक छ, अब यस्तै टाइपका दिँदाखेरि नचुक्यो है। ल अर्कोमा लाग्यो। अब स्पिड भेलोसिटी टाइपमा हेर्नु छ हामीलाई। भेलोसिटीको फर्मुला एकचोटि आफै भन त भाइ बहिनीहरू, एन्थ अर्बिटको भेलोसिटी फर्मुलामै के, फर्मुलामै फर्मुलामै खै
C by 1 7
ZD square by 2 epsilon naught N.
Z square by 2 epsilon naught NH.
Z upon N.
Z
Upon N.
ZE square 2
E square by
Z square by 2 epsilon naught NH.
F H.
good, कण्ठ छ ल, एप्सिलन्ट एनएच। यसो गर्दा यो कति आउँछ भन्दा C by 137 into Z by N हुन्छ होइन भाइ बहिनीहरू? यो थाहा छ नि, यो थाहा छ, कण्ठै छ तिमीहरूलाई। अनि यो भइसकेपछि के हुन्छ भन्दा फर्स्ट अर्बिट भन्यो भने त फेरि के हुन्छ? For H atom, H atom भन्यो भने त जेड सकिहाल्यो, 1 भइहाल्यो। एच एटम भनेपछि जेड कति? 1। जेड 1 भइसकेपछि अब एन्थ अर्बिटमा कति भेलोसिटी भन्यो भने के भयो त? C by 137 into 1 by N भयो। फर्स्ट अर्बिटको कुरा आयो भने फर फर्स्ट अर्बिट भनेपछि एन 1 भइहाल्यो। यसको लागि भिएन इक्वल्स टु के भी वान भनौँ न, किन एन भन्ने होइन भाइ बहिनीहरू? V one equals to के हुन्छ ल भन? V one is equals to C by 137। यसको भ्यालु कति आउँछ?
16 into 10 to the 6 meter per second आउँछ होइन भाइ बहिनीहरू?
19 into 10 power
हो, यो थाहा छ।
Yes sir.
अब यो आउँछ भनिसकेपछि त अब यहाँनिर के आउने भयो भन्दा भाइ पनि यो त गर्न सकिहाल्यौ नि होइन। अब यस्तो भइदियो, यहाँ त के भनेको छ यसमा फोर्थ अर्बिट, फोर्थ अर्बिट भनेपछि हाइड्रोजनकै कुरा हो, अनि भी फोर भयो, हाइड्रोजन भनेपछि H1 भइहाल्यो, C by 137 into 1 by N लेख्न पाइयो भाइ बहिनीहरू। एन भनेको 4, यो कति आउला ल भन त, तिमीहरूको गणित त्यसलाई कति बन्ला?
Sir. D 5 4 8 आउँछ।
D C by 5 4
C by 4.
D.
Option B sir.
O D आयो।
Yes sir. तर त्यहाँ यता।
ल सकिन्छ,
Yes sir.
सकिन्छ। 6 भन्दा नि 8 आउनु पर्ने होइन र? 7 चौको 28, 4 त्यहाँ 12, 13 14, 4 1 4 5, यो 8 हो बाबु भाइ बहिनीहरू, 6 होइन है यो।
हजुर सर। हजुर सर।
ल यो मिलाउन सकिहाल्यौ, सकिन्छ। अनि यसमा पनि केही रिलेसनहरू डिल गर्न सिक। अब यसमा पनि के भयो भन्दा फर कन्स्टेन्ट, फर त्यो के यहाँ जान्नुपर्ने, for constant Z, constant Z मतलब सेम एटम भन्यो, अनि भी डाइरेक्टली प्रोपोर्सनल, भी के भयो त VN is inversely proportional to
N
N। त्यसपछि V1 is to V2 is to V3 गर्नु पर्यो भने के भयो 1 is to 1 by 2 is to 1 by 3 लेख्न पाइन्छ।
1 by 3।
अनि यसको एलसिएम गर्न सिकाएको थिएँ नि मैले, के गर्ने रे यसको क्यालकुलेसन गर्नलाई, यसको क्यालकुलेसनलाई के गर्छौ
L 6 3
अब एलसिएमले मल्टिप्लाई गर्ने, 6 आउँछ एलसिएम, यसलाई मल्टिप्लाई गरेर 6 भयो, is to 3 is to 2 आउने भएन।
एलसिएम लिने अनि एलसिएमले माथि मल्टिप्लाई गर्ने।
यसरी क्यालकुलेसन गर्न पनि सिकाए, कुरो बुझौ, थाहा छ नि।
हजुर।
अनि यही भयो फर कन्स्टेन्ट एनको लागि के भयो त फेरि फर कन्स्टेन्ट एन, कन्स्टेन्ट एनको लागि भी is proportional to के हुन्छ Z, V is proportional to Z। अब हाइड्रोजन एटमको थर्ड अर्बिटमा आउने इलेक्ट्रोनको भेलोसिटी बढी कि हेलियम एटमको भन्यो भने के भन्छौ?
Helium.
अब जेड यस्तो हुन्छ नि त, Z helium greater than Z hydrogen, so velocity of electron helium greater than velocity in hydrogen भनेको भेलोसिटी हाइड्रोजन एटमको थर्ड अर्बिटमा आउने इलेक्ट्रोनको भेलोसिटी हेलियमको थर्ड अर्बिटमा के अरे हेलियमको थर्ड अर्बिटको भेलोसिटी बढी हुने भयो। यति डिल गर्न सकिन्छ भाइ बहिनी, सिक्यौ?
Yes sir.
ल त्यस भेलोसिटी पनि एकचोटि रिकल भयो नि होइन यति भएपछि। ल यसमा in an atom two electrons move round in a nucleus of circular orbit of radii r and 4 time. अनि टाइमको कुरा मैले तिमीलाई के सिकाएको थिएँ थाहा छ? Time equals to 2 pi r by v त कण्ठ छ नि भाइ बहिनी होइन?
Yes sir.
भनेपछि time is proportional to radius RN by VN, अब टिएन पनि भनौँ न, टिएन आरएन बाई भिएन लेख्न पाइन्छ, पाइन्छ कि पाइँदैन?
पाइन्छ सर।
पाइन्छ। अनि आरएनमा एन स्क्वायर बाई जेड लेख्दा हाम्रो केही जान्छ भाइ बहिनीहरू? अनि भिएनमा जेड बाई एन लेख्दा हाम्रो केही जान्छ?
जान्न।
यसो गर्दा N cube by Z square भयो कि भएन? भयो।
भयो सर। भयो सर।
त्यसपछि टिएन is proportional to के आयो?
R square.
N cube by Z square. अब सुन न, एउटै atom hydrogen atom hydrogen atom भनेपछि त फर कन्स्टेन्ट के भयो? फर सेम एटम भनेपछि कन्स्टेन्ट जेड भयो कि भएन? TN is proportional to N cube गरेको कण्ठ छ तिमीहरूलाई?
अनि यसलाई यस्तो लेख्न पाइन्छ my dear students, Tn square is proportional to n cube square लेखेको पनि बुझ्छौ?
Yes sir.
Tn square is proportional to n square cube लेखेको पनि बुझ्यौ? प्रोपोर्सनल टु आरएन क्युब लेखेको बुझ्यौ?
Yes sir.
पक्का बुझ्यौ है? यो बुझ्यौ भनेपछि त अब यसमा R TR upon T 4 R equals to के गरौँ? Are by 4 आरको पावर 3/2 लेखेको बुझ्यौ? बुझ्यौ यो लेखेको कि बुझेनौ भन है त। किन यहाँ त अब टी is proportional to आरको power 3/2 लेख्न पाइएन र यहाँबाट यो रिलेसनमा।
बुझेँ।
भाइ बहिनीहरू ओके?
सर एकचोटि फेरि भनिदिनु न।
कुन कुन पोइन्ट भन?
त्यही sir, T directly proportional to R cube by 2।
A R cube by ए यो यसो भए अब हेर त, यो देख्यौ तिमीले, यो बुझौ।
यही भर्खर।
त्यसो भए TN square is proportional to RN cube लेखेको बुझौ?
यस सर, बुझेँ बुझेँ सर।
अनि यो बुझ्यो भने त सकिहाल्यो त, TN is proportional to RN को पावर 3/2
A sir, thank you sir.
है। ल गरा पनि थिएन मैले क्लासमै, अनि यो त क्लासै गराएको क्वेसन जस्तो लागेको छ।
हवस् सर।
1:8 आउँदैन र भाइ पनि यो
आयो सर।
आयो। ओके, अगाडि बढौँ। लास्टमा स्क्रिनसट ल्याउला नि हुन्छ।
हुन्छ सर।
ल यसको the angular momentum of electron in hydrogen atom is proportional to angular momentum L is equals to के हुन्छ अरे भाइ बहिनीहरू?
MBR.
NH by
angular momentum त यस्तो नि त, NH by 2 pi होइन र?
हो sir.
हो sir, box second law.
Angular momentum equals to NH by
2 pi.
Pi.
L equals to NH by 2 pi हो कि होइन भाइ बहिनीहरू? हो।
हो सर।
अनि L is proportional to N भयो। अनि R is proportional to N square हो कि होइन हाइड्रोजन एटम?
हो सर।
त्यसमा त यहाँबाट के लेख्न पाइयो? त्यसमा root R is proportional to N लेख्न पाइयो। यो गरेको बुझौ?
Yes sir.
बुझौ भाइ बहिनीहरू?
Yes sir.
Yes sir.
त्यसमा एल is proportional to के भन्न पाइयो? रुट are भन्न पाइन्छ।
फेरि सर एकचोटि।
सकिन्छ?
एकचोटि फेरि सर।
Yes sir.
एमबिआरबाट गरे पनि आउँछ, नआउने होइन, अलि लेन्दी बन्छ स्टेप। कुरो बुझौ? एमबिआरबाट पनि गर्न सक्छौ। एल इक्वल्स टु एमबिआरमा यहाँ भेलोसिटी र रेडियस लिनु पर्यो क्या। कुरो बुझौ? अब भेलोसिटीमा त के छ हजुर?
सर, त्यहाँ माथि L equal is directly proportional to N चाहिँ बुझ्यो, अनि फेरि directly proportional to root R चाहिँ कसरी?
ए हेर है, यहाँ यो रिलेसनबाट सुन है त, मैले यहाँ लिएँ नानु, यो रिलेसनबाट L directly proportional to N गरेको त बुझौ?
Yes sir.
अनि radius is directly proportional to N square हो कि होइन?
ए बुझ्यो बुझ्यो।
सक्छौ? ल सकिन्छ यसलाई। ल यसको भन नि त, नम्बर अफ स्पेक्ट्रल लाइन कतिवटा छन् हाइड्रोजन एटममा?
इन्फिनाइट।
इन्फिनिटी।
Infinite.
Finite. कति छन् कति छन् होइन, धेरै पढ्ने हो त। अब यसलाई भन, ल यसको केसमा हेर त, यसको केसमा है भाइ बहिनीहरू, when an electron jumps from fourth excited state, fourth excited state भनेको n कति हो भाइ बहिनीहरू? N to
5।
5। किन फोर्थ एक्साइटेड स्टेट भनेको थाहा छ नि तिमीहरूलाई? यो फेरि सिकाउँ कि पर्दैन?
पर्दैन सर।
पर्दैन। अनि सेकेन्ड एक्साइटेड स्टेट भनेपछि N1 कति भयो?
2।
3
3 भयो। यो किन? यो के भने भएर सेकेन्ड एक्साइटेड स्टेट, यति बुझौ। अनि इमिसन ट्रान्जिसनको लागि मैले तिमीलाई यहाँबाट डेल एन ल्याऊ भनेको थिएँ। डेल एन के हुन्छ अरे? 2। अब कुन स्टेपबाट गर्छौ? समेसन डेल एनबाट जान्छौ कि? अब नम्बर भनेको त्यो एन माइनस वान त नगर है, किन माइनस वान नगर थाहा छ?
त्यो एब्जर्प्सनको लागि हुन्छ।
होइन, एब्जर्प्सनको लागि होइन, n minus one by two भनेको जस्तै ग्राउन्डमै आउने केसलाई मात्र गर्ने हो भने।
लाइमन वानमै आउनुपर्छ।
त्यसपछि अरू सम्झिनु पर्ने डेल एन, अनि del n plus one upon two गरे पनि भएन र यो भयो डेल एन कति? 2,
2।
2
2 plus 1 by 2 गर्दा 3 आयो होइन?
Yes sir.
यो गरे पनि भयो, नभए के पनि गर्न सक्छौ
Sir n equals to 3 चाहिँ कसरी आयो?
कुन बाबु?
N equals to 3 second excited state.
अनि सेकेन्ड एक्साइटेड स्टेट भनेकै थर्डमा आउँछ नि बाबु नि।
Sir बुझेँ।
ग्राउन्डबाट फर्स्ट ग्राउन्ड यान भयो, फर्स्ट एक्साइटेड स्टेटमा पुग्नु भनेको यान टूमा पुग्ने हो होइन र?
बुझेँ सर।
ए ल, अथवा यो गरे पनि हुन्छ भन्ने सिकाएको थिएँ नि मैले, थाहा छ? समेसन टू भनेको 2 प्लस 1 3, कुन सजिलो लाग्छ त्यही गर है। ओके
ओके सर।
ल, सकिन्छ यसलाई, यसलाई सकिन्छ भन। अब यसमा हेर है, ल बाबाले छान्छु नि। अब हेर, अब यहाँबाट के भयो भन्दा यो त सक्छौ नि होइन, यसको हेर त। अनि यो त इमिसन लाइन भएछ, एब्जर्प्सन लाइनको पनि फर्मुला सम्झिहाल न। नम्बर अफ एब्जर्प्सन लाइन भन्यो भने के गर्ने रे भाइ बहिनीहरू?
N minus 1 राख्ने।
-1
हो, नम्बर अफ एब्जर्प्सन लाइनमा, नम्बर अफ एब्जर्प्सन लाइनमा गर्दाखेरि एन माइनस वान गर है। कुरो बुझौ?
Yes sir.
सक्छौ?
Yes sir.
यसमा if mass of electron is reduced to half, the Rydberg constant, Rydberg constant को भ्यालु सम्झिरहेको छौ, थाहा छ?
Yes sir. 1.1 into 10 को पावर 1.1 into 10 को power 7।
Are के आउँछ अरे? M e to the power 4 8 epsilon naught square CH cube हो कि होइन? हो, थाहा छ होइन यो? अब सुन, यहाँबाट हेर, अब अरू त यो इलेक्ट्रोनको मास हाफ गऱ्यो भने रिडबर्ग कन्स्टेन्ट पनि के हुने भयो? यही त हो नि इलेक्ट्रोनको मास। रिडबर्ग कन्स्टेन्ट पनि के हुन्छ?
हाफ हुन्छ।
Also becomes half. सक्छौ?
Yes sir.
यसलाई भन त ल, यो त धेरै सिकाएको पोइन्ट पनि हो। In which of the following transition hydrogen atom emission भनेपछि माथिदेखि तल कि तलदेखि माथि?
माथिदेखि तल।
माथिदेखि तल।
हो, माथिदेखि तल, थाहा छ नि होइन? अब 2 देखि 6 यो कुरै भएन, यो इमिसन लाइनै भएन।
B
अनि 6 देखि 2 अनि 1 देखि 2 भयो र
भएन।
भएन।
बी।
यी दुईटामा हेर्नु पर्यो सिरडीमा। यस्ता त धेरै सिकाएको मैले। के भन्छौ त ल सोच त यसमा।
D sir.
D number.
D.
D.
C.
जुनसुकैबाट आओस् होइन, जुनसुकैबाट। ट्रान्जिसनमा मैले दुईटा पोइन्ट सम्झिने भनेको थिएँ। जुनसुकै लेभलबाट आओस्, लेभलबाट आओस् होइन, जुनसुकै लेभलबाट आओस्, सुरुमा के हेर्ने?
सेरिज हेर्ने।
सुरुमा सेरिज हेर्ने, सेरिज हेर्ने, यो बुझ्यौ? अनि सेम सेरिजको पर्यो भने, सेम सिरिजको परे भने, सेम सिरिजका परे भने के गर्ने रे?
तल हेर्ने।
तल हेर्ने। तल्लाई।
तल हेर्ने होइन? यति भनेपछि बुझ्छौ?
Yes sir.
ल, अब पहिला त सेरिज हेर्ने। अब यो वानमा आउनु भनेको त लाइमन हो नि होइन?
Yes sir.
यो लाइमन। टूमा आउनु भनेको कुन हो?
Balmer.
Balmer.
Balmer. Lyman भनेको युभीमा पर्छ, बाल्मर भनेको
Visible.
Visible.
Visible. अब युभी जति इनर्जी त अरूको हुन सक्छ र?
90।
सक्दैन। कुरो बुझौ?
Sir.
ल, कुनै डाउट अब?
Sir.
No sir.
But तर
सर।
बाबु एक सेकेन्ड ल। बट एन फोरदेखि एन वान हुनु, एन फाइभदेखि एन वान भएको भए चाहिँ कुन दिन्थ्यौ एन्सर?
एन फाइभदेखि one.
N5 to
N5 को।
हो, यो दिन्थ्यौ नि। बाबु अघि के सोध्दै थियो भन।
सर, रिडबर्ग कन्सटेन्टको भ्यालु एटम अनुसार भेरी हुन्छ है?
एटम अनुसार डिफ्रेन्ट फर डिफ्रेन्ट, किन सबैको मास सेम छ र?
यसमा
रिड्युस मास हुन्छ क्या बाबु, त्यसलाई यस्तो गरिन्छ।
मास अफ इलेक्ट्रोन।
सुन त, रिडबर्ग कन्स्टेन्ट भनेको, रिडबर्ग कन्स्टेन्ट are भनेको R infinity 1 plus M by M गराइन्छ। यसलाई हामी के भन्छौँ? रिड्युस्ड, यो म्यु भन्छ क्या, यो के हो त? रिड्युस्ड मास। अनि सुन, रिड्युस्ड मास भन्छ। अनि त्यसपर अब यो मास के छ भन्दा यति जान, योभन्दा धेरै जानु पर्दैन। अनि जस्तै सोडियम र हाइड्रोजनमा भन्यो भने, सोडियम एन्ड हाइड्रोजनमा भन्यो भने कुनको मास धेरै?
सोडियम.
सोडियमको। सोडियमको धेरै छ भने सोडियमको रिडबर्ग कन्स्टेन्ट धेरै भन्नु पर्यो नि। कुरो बुझौ? यो क्यापिटल एम तल है,
बुझेन सर यो।
क्लियर? यस्तो बाबु, यसलाई म धेरै यो नगर भनेको छु कि मैले।
बुझिनँ सर।
ल, R equals to Rydberg constant R equals to R infinity 1 by M by M गरिन्छ र यो एम भनेको मास अफ इलेक्ट्रोन अनि यो मास अफ एटम, यसलाई अझ रिड्युस्ड मास भन्छ क्या बाबु। यसलाई के भन्छ? रिड्युस्ड मास भन्छ। यति जान, योभन्दा धेरै जान्न नलाग यसमा है। अनि जस्तै सुन न, यो यम, यो क्यापिटल यम हाइड यम सोडियमको धेरै 10 टाइम्स आयोनाइज सोडियमको धेरै हुन्छ कि यो यम भनेको हाइड्रोजनको धेरै हुन्छ भन त?
सोडियमको।
सोडियम।
सोडियमको। त्यही भएर रिडबर्ग कन्स्टेन्ट पनि कुनको बढी भन?
सोडियम।
यति चाहिँ माइन्डमा सेट गर न है। यति जान, यसको रिड्युस मास निकाल्न नजाऊ, यति चाहिँ माइन्डमा सेट गरिहाल है। मैले आज भनेको पनि यति सम्झिने ल। ओके, ल यसलाई हेर त भाइ बहिनीहरू, when hydrogen atom is bombarded, the atom is excited to कुन स्टेटमा पुग्यो रे?
हुन्छ सर।
4। एन चाहिँ कुनमा पुगेछ? एन टु फोरमा पुगेछ है। The energy released when atom goes from N4 to ground, N4 बाट एन ग्राउन्डमा आउँदा पहिला N4 मा पुग्यो भाइ बहिनी। N4 मा पुग्दा यसको इनर्जी कति छ? -13.6 by एन स्क्वायर गर्दा कति भयो? 4 स्क्वायर गर्दा 16 हो। भनेपछि यो कति आउँछ? -0.8 आउँछ हो, थाहा छ नि। अनि ग्राउन्डमा आउँदा कति इनर्जी हुनु पर्यो? -13.6 electron volt. भनेपछि कति इनर्जी रिलिज गर्ने भयो त? Del energy release del E E4 minus E1 गरेको बुझ्यौ केटाकेटी हो? खै त बोलेको तिमीहरू?
यस सर, बुझ्यौँ।
0.85 माइनस माइनस प्लस भयो, अनि 13.6 गर्दा कुन एन्सर म्याच भयो? अब यो मिल्दैन, यो पनि मिल्दैन, यो पनि मिल्दैन, पक्कै यही त हो नि हैन?
बी। बी को sir.
क्लियर? ठिक छ?
Yes sir.
Okay.
Okay sir.
मलाई देन एउटा चक्लेट देन, एउटा चक्लेट then, एउटा चक्लेट भोक लाग्यो।
यस हजुर। ए आयु आयु
Sorry sir, sorry sorry.
पिट्छु क्या मैले चक्लेट। पढिरहेको बेला तिमीलाई किन चक्लेट चाहिन्छ? दाँत बिग्रिन्छ तिम्रो पछि। ल अब सुन, यसलाई हेर त, यहाँ के भनेको छ मलाई? Hydrogen atom emits blue light. कुन लाइट इमिट गर्छ? Blue. When it changes from N4 to N2, N4बाट N2 मा आउँदा कुन लाइट इमिट गर्छ? पख यसलाई यस्तो गर्ने, N4बाट सुन न, N4 भनेको E4 minus E2 मा यसले कुन लाइट इमिट गर्छ अरे भाइ बहिनीहरू? कुन
Blue.
वेभलेन्थले गर्दा डिटरमाइन हुने हो नि त। कुन लाइट इमिट गर्छ अरे बोल न। पक्का बक
Blue.
Blue लाइटको वेभलेन्थ भएको फोटोन रेडिएसन इमिट गर्छ अरे।
Blue light.
त्यस भए when it changes from N5 to E5 to E5बाट E2 मा आउँदा, अनि यति मलाई भनिदेऊ त, E4बाट E2 मा आउँदा धेरै इनर्जी रिलिज गर्छ कि E5बाट E2 मा आउँदा?
E5 to E2.
E5
Five.
हो, ग्यापिङ धेरै छ नि त हैन, यस्तो हुन्छ हो। इनर्जी मोर यहाँनिर यो यसमा यो बेलाको डेल E1 भन, यो बेला डेल E2, अनि डेल E1 धेरै कि del E2?
हो सर। Del E2।
Daily two.
Del E2 greater than del E1 हो। यसको मतलब frequency F2 greater than F1 भयो कि भएन? फ्रिक्वेन्सी हो।
हो sir.
So lambda 1 greater than lambda 2 हुनु पर्यो कि परेन?
हो सर।
अब ल्याम्डा 1 4बाट 2 मा आउँदा के थियो? ब्लू। 4बाट 2 मा आउँदा ब्लू थियो, बढी वेभलेन्थ थियो भने अब 5बाट 2 मा आउँदा त कम वेभलेन्थ रिलिज गर्नु पर्यो कि बढी वेभलेन्थ? मलाई यति भनिदेऊ।
कम।
कम
कम वेभलेन्थ कि बढी वेभलेन्थ बोल त?
कम सर।
कम वेभलेन्थ भनेपछि के हुनु पर्यो त? ब्लू भन्दा कम वेभलेन्थको रेड हो कि येल्लो हो कि ग्रिन हो कि भायोलेट हो?
Violet. Violet sir.
Sir, यो कलरहरूको मैले बुझिनँ सर, त्यो ए वेभलेन्थहरू कसको बढी हुन्छ?
क्लियर? के रे?
मैले नि बुझेको छैन कहिले।
वेभलेन्थ त VIBGYOR थाहा छ नि?
Yes sir.
Wavelength सबभन्दा बढी रेडको, सबभन्दा कम भायोलेटको। अनि 4बाट 2 मा आउँदा, 4बाट 2 मा आउँदा ब्लू लाइट वेभलेन्थ इमिट गर्थ्यो भने 5बाट 2 मा आउँदा त त्योभन्दा बढी वेभलेन्थ कि कम वेभलेन्थ?
कम।
कम वेभलेन्थ।
तर इन्क्रिजिङ इनर्जी इन्क्रिजिङ अर्डरमा हो यो।
कुन कान्छा?
VIBGYR increasing energy order है, डिक्रिजिङ एनर्जी अर्डर।
फ्रिक्वेन्सी त इन्क्रिजिङ, वेभलेन्थको रिभर्स इनर्जी भन्न न, सकिहाल्यो नि है। बढौँ अगाडि।
Yes sir.
हो सर।
ल यसलाई भन, When electron jumps from 4 to 1, electron कहाँबाट कुनमा जम्प हुँदैछ? यो N4बाट कुनमा?
वानमा।
N1मा। अब यति यसले यहाँ जम्प गर्दा कति इनर्जी रिलिज गर्छ भाइ पनि? इनर्जी कति रिलिज हुन्छ? Energy release,
12.75.
Energy release अघि भर्खर गरेको थियौँ एउटा हो। इनर्जी रिलिज जुन छ नि E4 minus E1 हुन्छ केटाकेटी हो।
Yes sir.
Energy release त E4 minus E1 भयो, बुझिरहेछौ? E4 भनेको -13.6 by 4 square, minus minus plus लेखेँ मैले, 13.6 गर्दा यो -0.85 प्लस 13.6 गर कति आउँछ? अघि गरेको थियो नि 12.75 इलेक्ट्रोन भोल्ट आउँछ हो।
25।
त्यो त इनर्जी आएको पो जाऊ
हो सर।
Yes sir.
12.75 अनि इलेक्ट्रोन भोल्ट जुलमा लाग्दा 1.6 into 10 to the power
-19.
-19 joule. यति क्लियर?
हो sir.
Yes sir.
यो क्लियर छ कि छैन?
छ sir.
चाहिएको त मोमेन्टम हो नि तिमीहरूलाई। त्यसमा अनि इक्वल्स टु के थाहा छ अरे फेरि?
P square upon 2 M.
Equals to MC square हो, MC into C, MC भनेको पी, पिसी भनेपछि P equals to E by C लेख्न पाइयो।
हो सर।
पाइयो।
Yes sir.
पाइयो सर, पाइयो।
ल 12.75 into 1.6 into 10 to the power minus 19 upon C कति 3 into
10 to the power
10 to power 8। ल अब पहिला पावरवाला फ्याक्टरलाई सकाइदेऊ। ल यो 3ले यस्तो गरिदेऊ कि 3ले 12लाई कट गर्दा 4 त भइहाल्यो, पोइन्ट अनि 3 2 यस्तो हुन्छ नि 3 2 होइन, अनि
25।
NM
15 भनेपछि 4.25 यो भयो।
Yes sir.
4.25 into 1.6 into 10 to the power कति माइनस 19मा माइनस 8 थपिन गयो, कति हुने भयो?
-27.
Minus 27.
-27 minus अब यसमा 16 चौको, अब यसरी गर्ने हो क्या गर्दा ठ्याक्कै त्यो। अब यदि 1.66 थियो होइन, 16 चौको कति 64 हुन्थ्यो हो। जस 6.8 into 10 to the power minus 27 kg हुन्छ कि भन्छ मेरो गणितले। तिमीहरूको गणितले के भन्यो?
त्यही भन्यो सर।
यही भन्यो। क्लियर? क्लियर छौ?
Yes sir.
ल यसलाई भन। A gas of monochromatic hydrogen bombarded with stream of electron that have been accelerated from rest through a potential difference कति? कति potential difference? 12.75 volt छ नि हैन। In the emission spectrum one cannot observe any line of. यो इनर्जी पायो भने सुन है त, यो इनर्जी पायो भने इलेक्ट्रोन कुन लेभलमा पुग्छ ल भन। यो इनर्जी पायो भने इलेक्ट्रोन कुन लेभलमा पुग्छ?
4 5 त्यो ब्राकेटमा।
कुन इनर्जी कुनमा पुग्छ हेर है। इनर्जी अफ इलेक्ट्रोन स्ट्रिम यस्तो छ नि। अब स्ट्रिम एप एक्सिलेटर यो पोटेन्सियल दिने बित्तिकै इनर्जी कति पायो इलेक्ट्रोनले? इनर्जी जस्तै तिमीलाई 1 भोल्ट दियो भने एउटा इलेक्ट्रोनले कति इनर्जी पाउँछ? 1 इलेक्ट्रोन भोल्ट हो कि होइन? हो।
हो सर।
12.75 भोल्ट दियो भने त इलेक्ट्रोनले कति इनर्जी पाउँछ?
12.7।
हो। यति इनर्जी पायो भने यति इनर्जी पाउँदा इलेक्ट्रोन अब कहाँ पुग्छ त? ग्राउन्ड स्टेटको इलेक्ट्रोनले यति इनर्जी पायो भने कहाँ पुग्छ?
N equal to 4मा।
जस्तै
Fourth orbit.
Fourth Step.
-13.6मा यति पायो भने 12.75 गर्दा अघि पनि एक दुईचोटि आएको थियो कि यो कन्सेप्ट -0.85 electron volt पाउनु भनेको त्यो कहाँ पुग्यो?
अँ sir.
यो कुन लेभलमा?
E 4।
Fourth, n equal to 4.
Fourth level.
फोरमा पुग्छ होइन र?
हो।
फोरमा पुग्छ कि पुग्दैन?
हुन्छ सर।
ल भन नि त त्यस भए। In the emission spectrum one can not observe, कुन लाइन अब्जर्भ गर्न सक्दैन यसमा? यसबाट
P Pfund.
P fund.
पिफन त सम्भव छ र?
छैन।
किन भन्दा अब यस्तो भयो, 1देखि 4सम्मको केसमा त 1 2 3 4 5, 1देखि यहाँ लाइमन, यहाँ बाल्मर, यहाँ पास्केन, यहाँ ब्राकेट। पिफन त 5मा चाहिन्छ नि त होइन भाइ बहिनीहरू?
हो।
पिफनको लागि कुन सिरिजमा पुग्नुपर्छ? इनर्जी दिएर कुन लेभलमा पुर्याउनु पर्छ?
फिफ्थ लेभलमा।
5मा।
फिफ्थमा। भनेपछि यहाँबाट पिफन पोसिबल होला?
छैन।
छैन।
छैन। ल यसको भन, the ratio of wavelength of first member of Balmer series and first member of Lyman series, lambda Balmer of first अनि ल्याम्डा लाइमन अफ फर्स्टको रेसियो what, यो सोधा हो। अब लाइमनमा त पहिला यस्तो थाहा छ नि तिमीहरूलाई, ल 1 बाई ल्याम्डा, ल बाल्मरको फर्स्ट मेम्बरमा म धेरै बोलिनँ आर, अनि सुन न, बाल्मर भनेपछि चाहिँ कुनबाट लाइमन बाल्मर N1 कुनमा आउनु पर्यो? 2मा। कहाँदेखि? 3देखि 4देखि। भनेपछि त फर्स्ट मेम्बर भनेपछि 3देखि 2मा आउने हो कि होइन बाल्मरमा? ए बोल न, के बुझेन भन, के बुझ्यो
हो सर।
Yes sir.
भन।
त्यही हो सर।
Yes sir.
बाल्मरको फर्स्ट मेम्बर यो कि होइन?
ल सर, थ्रीबाट टूमा आउँछ।
हो सर।
अनि लाइमनको फर्स्ट मेम्बर भनेको फेरि 1मा आउने, तर कुनदेखि?
2।
टूबाट।
फेरि।
हो, लाइमनको फर्स्ट मेम्बर यति भन्न त आयो नि तिमीहरूलाई होइन? अब त्यसमा आर त काटिहाल्छ, नलेख्दा पनि भयो। 1 बाई अनि 2 स्क्वायर भनेको 4 लेखेँ मैले, माइनस 1 बाई 3 स्क्वायर भनेको 9 लेखेँ। यसमा कसैलाई आपत्ति? कसैलाई आपत्ति यसमा?
छैन सर।
नो आपत्ति सर।
नो आपत्ति। नियम आपत्ति छ? छैन। अपन 1 बाई ल्याम्डा लाइमनको फर्स्ट। ल तिमीहरूले भन, म लेख्छु तिमीहरूले भनेको आर 1 बाई 1 1 भइहाल्यो, अपन 1 बाई 2 स्क्वायर 4। यसमा पनि आपत्ति छ? छ।
छैन सर, छैन, छैन सर।
अब 9 चौको 36 भयो, अनि यहाँ के आयो त? यहाँ 9 यहाँ 4, 5 अपन 36 भयो यो। अनि यहाँ के भयो त? 1 अपन 4 भयो।
3.4।
भनेपछि त अब त्यसमा ल्याम्डा लाइमन हामीलाई बाल्मर अपन लाइमन भनेको छ कि लाइमन अपन बाल्मर?
तिन हुन्छ सर।
3.4 हुँदैन।
3/4 हुनु र।
ए 3 अपन 4 के तिमीहरूले कतिको ध्यान दिइरहेको छौ, बोलेनौ भनेर हो कि मैले त्यस्तो गरिदिएको। ए अब लाइमन यसमा हेर, लाइमन माथि गयो, बाल्मर तल आयो, 1 1 हो नि यिनीहरू, इक्वल्स टु के भयो? 5 अपन 36 इन्टु 4 अपन 5 3 भयो होइन? हो, 9 चौको 36, यसो गर्दा 5 अपन 27।
हो सर।
हामीलाई लाइमन अपन बाल्मर भनेको छ कि मैले लाइमन अपन बाल्मर भन्ने निकालिदिएँ। यहाँ के सोधेको छ?
Balmer upon Lyman.
Balmer.
Lambda Balmer upon lambda Lyman 1 भनेको त 27 अपन 5 भइहाल्यो। Okay
हो sir.
Yes sir.
done done.
Done sir, done.
यसलाई भन, यसमा shortest wavelength of Lyman series लाइमनको सर्टेस्ट भनेको फर्स्ट मेम्बर हो कि सर्टेस्ट वेभलेन्थ भनेको फर्स्ट मेम्बर हो कि सिरिज लिमिट हो रे? यति भन त।
Series limit.
Series limit.
सुन, सर्टेस्ट वेभलेन्थ भनेको सिरिज लिमिट हो जुनको पनि। यस कण्ठ छ नि हो। Shortest wavelength but highest, but के त हाइएस्ट फ्रिक्वेन्सी हो नि यो हैन?
हो।
Longest wavelength but
Shortest frequency.
shortest अथवा लोएस्ट भनौँ न, सर्टेस्ट फ्रिक्वेन्सी भन्ने टर्म त युज नगरौँ। लङ्गेस्ट वेभलेन्थ बट के
Lowest frequency.
Lowest frequency भनेको कुनलाई भन्छौ? First member. यति थाहा भएपछि क्लु पोइन्ट थाहा भएपछि बुझ्यौ। अब सुन नि त, shortest wavelength of Lyman series, shortest wavelength भनेपछि त कति भयो त? Lambda shortest of Lyman R अनि 1 बाई यो 1 त भइहाल्यो। कहाँदेखि आउने लाइमनमा?
इन्फिनिटीबाट।
इन्फिनिटी। यो गरेको बुझौ। ल्याम्डा लङ्गेस्ट वेभलेन्थ भन नि त, तिमीहरूले भनेको लेख्छु क्या, खालि मैले लेख्न पार्छु तिमीहरू। 1 by 1 by 1 by हो, यो हो
हो sir.
Sir 1 by lambda shortest होला नि,
ratio. कुन? ए वाउ हा, कस्ता तगडा निस्क्यौ केटा तिमीहरू।
अगाडि 1।
मैले थोरै काहीँ बिगारिदिँदा पनि तिमीहरूले आफै भन्न सक्ने, यो हो नि त मजा त। कस्तो मिठो एन्सर, गुड। यो ल्याम्डा सर्टेस्ट अनि यो 1 बाई ल्याम्डा लङ्गेस्ट भनेको है त। यस भनेको सर्टेस्ट, एल भनेको लङ्गेस्ट हो। यहाँ S for shortest, L for longest. अब हेर, चाहियो हामीलाई सर्टेस्ट त दिएको छ, लङ्गेस्ट चाहियो। यसको रेसियो लिँदा ल्याम्डा लङ्गेस्ट माथि जान्छ, ल्याम्डा सर्टेस्ट तल आयो। अनि माथि के भयो भाइ पनि आर मात्रै भएन, आरआर त काटिदिउँ होइन एकैचोटि, कहाँ पुग्यो, आरआर काटिदिउँ।
हो सर।
ल भन त, 1 भइहाल्यो, तल के भयो 3 बाई 4, 3 बाई 4 माथि गयो। Lambda longest equals to 4 by 3 into lambda shortest, 4 by 3 into shortest कति 918। कुन मिल्छ भन, कुन एन्सर करेक्ट? अब यो गर्दा त अब यो 4 बाई 3 भनेको कति आउँछ?
सी।
1, यो 12 24 एङ्स्ट्रोन आयो।
हो sir.
Okay done, done.
Yeah sir.
ल यसको भन, line spectra is given by
Atom,
Atom.
atom, band spectra is given by
molecule,
Molecule.
Bond.
band spectra is given by molecule.
Molecule.
अनि continuous spectrum is given by
Solid and liquid both. The atom and molecule.
solid and liquid, molecule and atom, molecule,
solid and liquid फर्ममा छ भने यो भयो। तर यी चाहिँ केमा आउनु पर्यो? एटम एन्ड मोलिक्युल केमा आउनु पर्यो? लाइन र ब्यान्ड स्पेक्ट्रा दिनलाई
vapor and gaseous state.
Gas or vapour स्टेटमा आउनु पर्यो। अनि यसको के हुन्छ? मोलिक्युल भनेपछि यसको के हुने भयो त? Characteristics of
Line spectrum.
Compound अनि Characteristics of
Compound.
element.
Element.
Element. अनि कन्टिन्युअसमा के भन्छौँ अरे? व्हाइट स्पेक्ट्रा पनि भन्छ हैन।
Yes sir.
White. अनि मिनिममदेखि
म्याक्सिमम।
म्याक्सिमम ल्याम्डा कन्टिन्युसली भएर आउने भयो। यसलाई यति चाहिँ जान्नु पर्यो है। ल यसलाई भन त, आहा यो पनि कति गरिदिएँ मैले। In Bohr model of hydrogen atom in going to the higher orbit, higher अर्बिटमा जाने के N1 देखि ल N5 मा गयौँ रे।
सी।
यसरी जाँदा टोटल इनर्जी के भएको थियो? टोटल इनर्जी बढ्दै गयो।
इन्क्रिज।
पोटेन्सियल इनर्जी के भयो?
बढ्दै गयो,
बढ्दै गयो।
बढ्दै गयो।
गयो।
काइनेटिक इनर्जी के भयो?
इन्क्रिज।
घट्यो।
घट्दै गयो।
घट्दै गयो। एङ्गुलर मोमेन्टम के भयो?
घट्दै गयो।
बढ्दै गयो।
बढ्दै गयो।
बढ्दै गयो हैन? बढ्दै गएको हैन?
यस सर।
भेलोसिटी के भयो?
घट्दै गयो।
भेलोसिटी
घट्दै गयो।
भेलोसिटी
घट्दै गयो sir.
Z by N भनेपछि त घट्दै गएन हैन र?
Yes sir.
Velocity घट्दै गयो। मोमेन्टम, लिनियर मोमेन्टम घट्दै गयो। त्यसपछि टाइम पिरियड अनि रेडियससँग रिलेट गरौँ न पहिला।
घट्दै गयो।
रेडियस के भयो भन? रेडियस
बढ्दै गयो।
रेडियस बढ्दै गयो, रेडियस बढ्दै गयो। अनि टाइम पिरियड,
बढ्दै गयो।
बढ्दै गयो।
टाइम पिरियड
बढ्यो। बढ्दै।
बढ्यो हैन?
Yes sir.
Frequency
घट्यो।
घट्यो।
घट्यो। ओमेगा
घट्यो।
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 हामीले यति जान्यौ?
यो सब बोर्स मोडलको लागि हो।
Yes sir.
यो त सबै होइन हाइड्रोजन एटमको केसमा। भनेपछि कहाँ लोवर टु हाइयर जाँदा, कहाँ जाँदा?
सर ओमेगा कसरी?
हाइयर अर्बिटमा जाँदा है। ओके,
सर ओमेगाको रिलेसन ल्याइदिनु भयो।
अनि वाह ओमेगा त्यत्रो पढाएर हिँड्छु, पढाएको 2 पाई एफ होइन
होइन।
ए भयो सर, भयो।
डाइरेक्टली
भयो।
बुझ्यो सर।
ल यसलाई देऊ त answer. Radius of the orbit of hydrogen atom is यो दिएको छ है। रेडियस के दियो भन्दा हाइड्रोजन एटमको यो दियो। स्पिड अफ इलेक्ट्रोन यति दिएको छ। Then current in the loop, current भनेको सुन न, current I equals to Q by T, Q भनेको ई बाई टी, यो लेख्न पाइन्छ? पाइन्छ कि पाइँदैन?
पाइन्छ सर।
अनि ई, अनि टाइम पिरियडलाई भाइ बहिनी 2 पाई यस्तो गरेर 2 पाई are by, सुन न, time period 2 pi R by V लेखेको बुझ्छौ?
Yes sir.
EV by 2 pi R लेखौँ।
हजुर।
1.6 into 10 to the power minus 19, velocity कति 2 into 10 to power 6 2 अनि पाई त 3.14, आर कति रेडियस 0.53 into 10 to the power minus 10। पहिला पावर ओमिट गराउ भनेको छु मैले जहिले पनि। 1.6 into 2 into 10 to the power कति -13 हो,
हो सर।
-13। अनि यो 10 माथि जाँदा +10 भयो,
हो सर।
यसलाई माथि लगिदिएको क्या, बुझौ? 2 into 3.14 into 0.53 गर्दा सुन है त। अब यस्तो भयो, 2ले 0 यस्तो गर्दा के हुन्छ, यस्तो गरिदिने क्या सजिलो स्टेपमा। यो माथि 3.2 भयो
सर टू टू काटेपछि हुँदैन?
के रे
टू टू काटिहाल्ने।
हुन्छ, ए किन नआउनु, मजाले झन् गजब हुन्छ नि बाबु होइन? त्यो गर्दा भन्दा तिमीलाई यसरी सजिलो होला भन्न खोजेको मैले।
हजुर।
माथि 3.2 भयो, तल ल 0.53 भनेको 2 गर्दा त 1.06 आउँछ कि आउँदैन? यसको र यसको मल्टिपल आउँछ।
हुन्छ सर।
अनि 3.1 यस्तो कति के भयो त यो?
हो।
अब 3.14 भयो हो। Into 10 to the power -3 गर्दा त हेर त, अनि यो र यो त लगभग 1 नै त हुन्छ नि होइन?
हो।
भनेपछि के आउनु भयो? 1 मिली एम्पियर छ कुनै अप्सन?
ए नम्बर छ।
Yes, good answer. Okay, done done.
हो sir.
Yes sir.
यसको भन नि त भाइ बहिनीहरू, ल यसको भेलोसिटी अफ इलेक्ट्रोन, ए कण्ठ भइसक्यो त, मैले नगरिदिए पनि हुने भइसक्यो तिमीहरूलाई। Velocity of electron in second orbit of sodium atom, sodium Na 10 times sodium आयोनाइज्डको second अर्बिटको भेलोसिटीको formula थाहा छ नि त। भिएन इक्वल्स टु के हो अरे? 0.53 Z by N. थाहा नहुने कोही छौ? अझ यहाँ अँ अँ भन्छ, अँ भन्छन् कि यिनीहरू त हावै निस्क्यो नि तिमीहरू त।
हुँदैन
137.
हो, सी बाई
3.137।
137.
अनि जेड बाई एन हो कि होइन?
हजुर।
हो।
हो सर।
त्यसमा अब कुन orbit? Second. V2 equals to C by 137 Z 11, कुन अर्बिट?
2।
सेकेन्ड। चाहियो कुनको? फिफ्थको। त्यसो V5 equals to C by 137, direct Z यस्तो गरिदिए पनि हुन्छ है। V is proportional to Z constant, Z constant हो कि होइन? यो गरौँ भयो होइन?
हो। Yes sir.
ल जे मन लाग्छ त्यही गरेर 11/5 भनेपछि यसो गरेर गर्दा पनि भयो। यसो गर्दाखेरि अनि के भयो त? V5 upon V2 गर्दा के भयो भाइ बहिनीहरू? 2/5 भयो। बुझाउ।
अर्को तरिकाले गर्न लाग्नु भएको थियो नि, त्यो पनि गरिदिनु।
अर्को त यस्तो भयो कि यहाँ जेड सेम छ, जेड कन्सटेन्ट भयो कि भएन? सोडियम सोडियम हो नि त होइन?
हो सर।
जेड कन्सटेन्टमा V is inversely proportional to N हुन्छ कि हुँदैन?
हुन्छ।
त्यसो V5 upon V2 equals to 2/5 गरेर गर्ने क्या, आखिर त्यो सी भनेर लिनै पर्दैन क्या, बुझौ?
हो सर।
यसको भन त, according to Bohr's theory, moment of momentum of electron revolving in second orbit of hydrogen L equals moment of momentum भनेको के हो अरे?
Moment angular.
Angular moment.
Yes, moment of momentum भनेको angular momentum. Yes,
I equals to mk square.
H upon pi C.
फेरि हावा पर्छौ क्या तिमी। यत्रो छ हामीलाई एनएच बाई 2 पाई, यत्रो पोस्टुलेट भनेकै छ बोरले, अनि तिमी पनि के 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 बोल्छौ बोल्छौ क्या। कुन अर्बिट?
दुईटा second. C option.
Second orbit.
अनि के आयो त?
C.
Okay, done.
Yes sir.
Done.
Done sir, done.
Uncertainty पढाएको छैन, यो नगरौँ। ल यति नै रहेछ, मैले एटोमिक स्ट्रक्चरमा यहाँ राखिदिएको। एक किसिमको सर र सबै रिभाइज भयो कि भएन?
Yes sir.
Yes sir, भयो।
सबै रिकल भयो नि होइन?
यो पिडिएफ ग्रुपमा सेन्ड गरिदिनु न।
गरिदिन्छु। यस्तो गर नि त, स्क्रिनसट लिन्छौ अहिले?
Okay sir.
हजुर sir.
Yes sir.
Screenshot लिएर एकजनाले पठाइदेऊ नि, कसले जिम्मा लिन्छौ ल भन, फेरि त्यो नपठाइबस्नु भएन।
ल, कसले जिम्मा लिन्छौ? एकजना ग्रुपमा पठाइदिनु हालिदिनलाई।
म अहिले पठाइदिन्छु।
ल, मोबाइल स्क्रिनसट लिएकोले पठाऊ है त, कसको मोबाइलमा दामी आउँछ त्यो। वान, अगाडि बढौँ। रेकर्डिङ अफ गर्छु ल।
Yes.
Yes sir.
Okay sir.